हालसालै नेपालको प्रधानमन्त्री केपी ओलीले आफ्नो सामाजिक सञ्जालमा एउटा पोस्ट सेयर गर्नुभएको थियो, जुन पोस्टमा विश्वको धनाढ्य व्यक्ति इलन मस्कसँग भिडियो कन्फरेन्समा कुरा गरिरहेको देखिन्छ। हामीले सजिलै अनुमान गर्न सकिन्छ के विषयमा कुराकानी हुँदैछ भनेर। अहिलेको एकदमै चर्चाको विषय छ स्टारलिङ्क। इलन मस्कको एउटा महत्त्वपूर्ण परियोजना हो स्टारलिङ्क, जसको उद्देश्य उच्च गतिलो इन्टरनेट सेवा सबै स्थानमा पुर्याउने हो, विशेष गरी यस्तो स्थानहरूमा जहाँ इन्टरनेट सेवा पुग्न कठिन छ। इलन मस्क विश्वभरि स्टारलिङ्कलाई विस्तार गर्न चाहन्छन्। करिब एक वर्ष अगाडि पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि स्टारलिङ्कको टिमले भेटवार्ता गरेको थियो। स्टारलिङ्कले नेपालमा थुप्रै चुनौतीहरू भोग्नु परिरहेको छ। त्यही समस्याको हल गर्नलाई केपी ओलीसँग मिटिङ भइरहेको भनेर बुझ्न सकिन्छ। नमस्ते सबैजनालाई। आजको यो भिडियोमा इलन मस्कले किन नेपाललाई टार्गेट गर्दैछ र यसको के फाइदा छ नेपालको लागि भनेर बुझौँ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। स्टारलिङ्क डाइरेक्ट इन्टरनेट सेवा दिने कम्पनी हो, जसले गर्दा अहिले नेपालमा इन्टरनेट सेवा दिइरहेको कम्पनीहरूको टाउको दुखाइको विषय भएको छ। अहिले नेपालमा हामीले प्रयोग गरिरहेको इन्टरनेट केबल बेस्ड इन्टरनेट हो। यो इन्टरनेट सर्भिसलाई वायरलेस भन्न चाहिँ मिल्दैन। छिमेकी मुलुक इन्डिया, बङ्गलादेश जस्तो देशहरूबाट समुद्र मुनि र माटो मुनिबाट तारको सहायताले नेपालको सबै ठाउँको पोलसम्म आउँछ र फाइबर केबल जोडान गरेर घरसम्म ल्याइन्छ। तारको नै सहायता लिनुपर्ने भएकोले नेपालको दुर्गम क्षेत्रहरूमा इन्टरनेट जोडान गर्न गाह्रो छ र कस्टिङ पनि महँगो पर्न जान्छ। नेपालको मात्र होइन, विश्वको विभिन्न देशहरूको प्रब्लम पनि यही हो। धेरै जनसङ्ख्या भएको ठाउँमा त सजिलै इन्टरनेट पुग्छ र इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई पनि एकदमै फाइदा छ। भनिन्छ नि, जहाँ समस्या छ त्यहीँ नयाँ व्यापारको सुरुवात हुन्छ भनेर। यही समस्याको समाधान स्टारलिङ्कले गरेको हो। यो प्रोजेक्टले गर्दा हामी जुनसुकै ठाउँमा हुँदा नि इन्टरनेट एक्सेस मजाले पाउँछौँ, चाहे समुद्रको बीचमा होस् या हिमालको चुचुरोमा। यति भनिराख्दा सबैको मनमा एउटा प्रश्न चाहिँ उठ्छ, यो कसरी सम्भव छ भनेर। स्टारलिङ्कले डाइरेक्ट स्याटेलाइटबाट इन्टरनेट सुविधा दिन्छ बिना तारको प्रयोगबाट। इलन मस्कको कम्पनी स्पेस एक्सले 7000 भन्दा बढी स्याटेलाइटहरू आकाशमा पठाइसकेका छ र त्यो स्याटेलाइटहरू पृथ्वीलाई घेरेर सिग्नलहरू पठाउँछ। त्यही सिग्नललाई क्याच गर्न हामीले स्टारलिङ्कको प्रोडक्ट एन्टिनाको प्रयोग गर्नुपर्छ। फरक यति मात्रै हो कि पहिला केबलको माध्यमबाट इन्टरनेट आउँथ्यो भने अब स्टारलिङ्कले डाइरेक्ट स्याटेलाइटबाट इन्टरनेट सर्भिस प्रोभाइड गर्छ। नेपालमा स्टारलिङ्क भित्रिन अलिक गाह्रै छ। नेपालको कानुन अनुसार 20% सेयर नेपालीको हुनुपर्छ, जुन कुरा स्टारलिङ्कलाई मन्जुर छैन। यही कानुनी झन्झटले गर्दाखेरि स्टारलिङ्कले लुप होलहरू खोजिरहेको छ नेपाल भित्रिनलाई। हुन त स्टारलिङ्क नेपालमा भित्रियो भने हामीलाई नै फाइदा हो। देशको जुनै कुनामा बसेर पनि इन्टरनेटको एक्सेस मजाले पाउँछौँ, जसको कारणले हाम्रो शिक्षा र व्यापारलाई अगाडि बढाउन सकिन्छ। मजाले बुझ्ने हो भने नेपाल भन्दा नि मेन टार्गेट चाहिँ इन्डिया र चाइना हो स्टारलिङ्कको। इन्डियाले पनि स्टारलिङ्कलाई एप्रुभ भनी चाहिँ गरेको छैन। केही दिन अगाडिको मिटिङलाई एउटा मार्केटिङ स्टन्ट हो भनेर बुझ्न सकिन्छ, इन्डियालाई इन्डाइरेक्ट वेमा ट्रिगर गर्न। इन्डियाले एप्रुभ गरे पनि चाइनाले चाहिँ कुनै हालतमा यसलाई एप्रुभ गर्नेवाला चाहिँ छैन। हाम्रो देशको नेताहरूलाई चाइनासँग रिलेसन बिग्रिने हो कि भन्ने डर पनि छ स्टारलिङ्कलाई एप्रुभ गर्यो भने। नेपालकै कुरा गर्ने हो भने दुर्गम क्षेत्रहरूमा इन्टरनेट नपुगेको कारणले गर्दा पनि त्यस क्षेत्रका मान्छेहरू अगाडि बढ्न सकिरहेको छैन। यदि स्टारलिङ्क भित्रियो भने नेपालको दुर्गम क्षेत्रका मानिसहरूलाई धेरै सहज हुन्छ, शिक्षालाई गुणस्तर र व्यापारमा वृद्धि पनि गर्न सकिन्छ। सँगसँगै हाम्रो टुरिज्म सेक्टरलाई पनि प्रमोट गर्न मजाले सकिन्छ। स्टारलिङ्कलाई 100 भन्दा बढी देशहरूले एप्रुभ गरिसकेको छ। एप्रुभ गरिसकेको देशको कस्टमरहरूसँग कुरा गर्दाखेरि कस्टमरबाट नि पोजिटिभ रिभ्यू आइरहेको छ। हरेक कुराको फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। स्टारलिङ्क नेपालमा भित्रिन बित्तिकै हामीले अहिले युज गरिरहेको इन्टरनेट भन्ने या इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई एकदमै गाह्रो हुन्छ सस्टेन गर्न। नेपालको इन्टरनेट सर्भिस प्रोभाइडरहरू पनि चाहँदैन स्टारलिङ्क नेपालमा भित्रोस् भनेर। नेपालको दूरसञ्चार सम्बन्ध कानुनले इन्टरनेट सेवा दिनको लागि इन्टरनेट सेवा प्रदायक कम्पनीकै रूपमा दर्ता हुनुपर्ने र तोकिएको शर्त पुरा गरेर लाइसेन्स लिएर सेवा शुल्क बुझाउनु पर्ने सहितको व्यवस्था गरेको छ। तर स्टारलिङ्कले आफ्नो कम्पनीलाई इन्टरनेट सर्भिस प्रोभाइडर भनेर दर्ता गर्न चाहँदैनन्। स्टारलिङ्कले आफ्नो प्रविधि नयाँ किसिमको भएकोले यसलाई ट्रेडिङ बिजनेसको रूपमा दर्ता गर्नलाई छलफल अगाडि बढाइरहेको छ र यो कम्पनीले आफ्नो प्रोडक्टको रूपमा एन्टिना बेच्ने हो भनेर दाबी गरिरहेको छ। एन्टिना बेचे पनि दिने सर्भिस भनेको चाहिँ इन्टरनेट नै हो। यो प्रोजेक्ट नेपाल भित्राउनु अगाडि सबै अध्ययन गर्न जरुरी छ। पोलिटिकल स्टन्ट गरेर हतारमा डिसिजन गरेर पछि पछुताउनु भन्दा राष्ट्रको हितलाई हेरेर सरकारले स्टारलिङ्कको प्रवेशबारे निर्णय लिनुपर्छ। सानो हतारको निर्णयले आगामी दिनमा देशलाई ठूलो खाल्टोमा चाहिँ नपारोस्। तपाईहरूलाई के लाग्छ, स्टारलिङ्क नेपाल भित्रिनुमा फाइदा छ कि बेफाइदा छ? तपाईहरूको धारणा कमेन्ट मार्फत दिन चाहिँ नभुल्नु होला है। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thank you for watching.